म काम गर्छु,
काम गर्नुहुन्छ?
म बोर्डिङमा काम गर्छु। अनि त्यसबाटै अलिअलि बच्चाहरूलाई, अनि एउटा चाहिँ सरकारीमा हो, एउटा चाहिँ मसँगै पढ्छ, फ्रीमा हो।
ठुलो चाहिँ सरकारीमा, सानो चाहिँ ह्यान्डबेसमा हुनुहुन्छ।
दाजुभाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। उहाँले आज यस समयमा सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। हो, अब यो रोग भन्ने चिज चाहिँ अब लगाउँछु लाग्छु भनेर होइन, यो अटोमेटिक आफै लाग्ने चिज हो। यो समस्या भनेको आज मेरो घरमा भएको छ, भोलि अर्काको घरमा पनि हुन्छ। यो हात्तीसुडेमा चाहिँ एउटा एक अमुल जग्गा पनि छैन। यो जति छ यो मेरो दिदीको घरमा बसिरहेको हो म। दिदीले चाहिँ जो अहिलेसम्म टाउको लुगाउने ठाउँ चाहिँ दिनुभएको छ। हाम्रो नाममा भनेको चाहिँ एक थोपा, बाउको नाममा चाहिँ भनेको चाहिँ एक थोपा जग्गा पनि छैन यो ठाउँमा चाहिँ।
सक्नु भएको छ।
र अहिलेसम्म।
यतिखेर हामीले पनि एउटा मन थाम्न सकिँदैन। एउटा मानव चोला हो, रगत मासुको चिज हो। आज हामी सकुशल हिँडिरहेको छौँ, भोलि हाम्रो शरीरमा के रोग लाग्छ त्यो कसैलाई थाहा हुँदैन। आज तपाईँलाई उहाँलाई लागेको छ, भोलि मलाई लाग्न सक्छ, भोलि तपाईँलाई नै लाग्न सक्छ। आज तपाईँले एउटा सहयोग गरेर राख्नुभयो, एउटा सहयोग गरेर सहयोगको भावनाले तपाईँले एकजना व्यक्तिको जीवन बचाउनको लागि तपाईँले आज सहयोग गर्नुहुन्छ नि, भोलि तपाईँलाई पनि सहयोग पाउनेछ। त्यसैले म जति पनि साथीहरूले यो भिडियो हेरिरहनु भएको छ, कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने
सबैजना धेरै धेरै धन्यवाद हामीलाई सहयोग गर्नु भएको लागि तपाईँहरूलाई। अनि हामीसँग त त्यस्तो नभएर हामीले तपाईँहरूलाई सहयोग मागेको हो, तपाईँहरूले दिनुभयो हाम्रो लागि धेरै धेरै धन्यवाद। त्यति नै।
हामीसँग टोटल रकम चाहिँ 3,03,957 रुपियाँ रकम छ, उहाँलाई हस्तान्तरण गरेको छ। उहाँको उपचारको लागि यो ठुलो रकम होइन, उहाँको लागि यो 6 चोटि किमा चढाउनको लागि मात्रै हो। यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने कृपया दुई हात जोडी म भन्दैछु, फेरि पनि सहयोग गरिदिनुको लागि हार्दिक आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी फेरि पनि हाम्रो यो बकैया गाउँपालिका वडा नम्बर 3 निवासी पाल्देन दोर्जे थोकरको घरमा आइपुगेका छौँ। हामीलाई चाहिँ कोरियादेखि आर्थिक सहयोग गर्नुभएको थियो। कोरियाबाट चाहिँ हाम्रो 3,03,957 रुपियाँ रकम चाहिँ हामी उहाँलाई बुझाउँदैछौँ। यो आर्थिक सहयोग गर्नको लागि चाहिँ हामीलाई कोरियाबाट दक्षिण कोरियाको साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई सहयोग गरेको, उहाँको बिरामीको लागि चाहिँ पाल्देन दोर्जेको लागि सहयोग गर्नुभएको थियो। यो सहयोग जति जना साथीहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा मानव चोला हो, भोलि हाम्रो जीवनमा पनि पर्न सक्छ, तपाईँको जीवनमा पर्न सक्छ। आज उहाँको जीवनमा यस्तो घटना घट्यो कि के अरे रोग लाग्यो कि उहाँलाई एउटा चाहिँ फोक्सो जस्तो एउटा संवेदनशील अङ्गमा चाहिँ उहाँलाई चाहिँ क्यान्सर भएको छ। हामी सबैले थाहा छ क्यान्सर भन्ने रोग भन्ने बित्तिकै हामीले सुन्ने बित्तिकै हाम्रो आँगै सिरिङ्ग भएर आउँछ। त्यसैले उहाँको सहयोगको लागि एउटा भिडियो बनाउनु भएको रहेछ उहाँले, जुन भिडियो मैले फेसबुकबाट देखेर मैले बकैया दर्पण फेसबुक पेजमा सेयर गरिदिउँ न त एउटा साथीभाइको नाताले भनेर मैले जब सेयर गरिसकेपछि धेरैजना साथीहरूले हेर्नुभयो र उहाँहरूले सहयोग गर्नुभयो। उहाँले पोस्ट गर्नुभएको भिडियोबाट पनि उहाँहरूले देख्नुभयो अनि मैले पोस्ट गरेको भिडियोबाट पनि उहाँहरूले देख्नुभयो। त्यसपछि उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँ चाहिँ कोरियामा चाहिँ हामीलाई सहयोग गर्नु सहयोग सङ्कलन गर्नु चाहिँ हामीलाई तिलक बहादुर भोलनज्यूले, उहाँले जेम्स भनेर पनि उहाँले फेसबुकमा नाम लेख्नु भएको छ। तिलक बहादुर भोलनले चाहिँ कोरियादेखि सङ्कलन गरेर यहाँ चाहिँ हाम्रो वासुदेव भोलनको नाममा चाहिँ खातामा जति रकम राखेको पठाउनु भयो त्यो रकम चाहिँ हामीले अहिले उहाँलाई हस्तान्तरण गर्दैछौँ। अब हामीले जति सहयोग गर्न सक्यौँ तपाईँहरूले गर्नुभएको छ। अझै पनि उहाँलाई उपचार गर्नलाई धेरै पैसा चाहिएको छ, उहाँलाई खर्च गर्नको लागि चाहिँ एकदम आवश्यक छ। अहिले उहाँलाई चाहिँ दिनानुदिन चाहिँ उहाँलाई उपचार गर्नको लागि चाहिँ किमा चढाउनको लागि, दैनिक उपचार गर्नको लागि धेरैभन्दा धेरै रकम चाहिएको छ उहाँलाई। त्यसको लागि पनि सहयोग गर्नुपर्ने हुन्छ। तपाईँहरू एउटा मानवताको नाताले एउटा मठ मन्दिरमा तपाईँले गएर पूजा पाठ गरेर तपाईँ फुलपाती चढाउनुहुन्छ, तर त्यसको बावजुद तपाईँले एउटा गरिब, एउटा असहाय, एउटा चाहिँ जसले चाहिँ आफ्नो शरीरको लागि उपचार गर्नको लागि चाहिँ पैसा छैन, उहाँलाई चाहिँ उपचार गर्नको लागि यदि तपाईँले सहयोग गर्नुहुन्छ भने त्योभन्दा पुण्यको काम हामीले कहिले पनि पाउने छैन। त्यसैले अहिले पनि मैले तपाईँले सहयोगी मनहरू हुनुहुन्छ, यो भिडियोलाई तपाईँले हेरिरहनु भएको छ भने कृपया यो भिडियोको स्क्रिनमा हामीले उहाँको चाहिँ क्युआर कोड, उहाँको श्रीमतीको चाहिँ क्युआर खाता नम्बर हामीले राखिदिएका छौँ, त्यसमा तपाईँले अहिले पनि सहयोग गर्नुहुन्छ सक्नुहुनेछ। जस्तो यो कोरियादेखि चाहिँ सहयोग चाहिँ हामीलाई कति सङ्कलन भयो तपाईँले पनि बताइदिनुहोस् न।
अहिलेसम्म उताबाट कोरियाको रकम चाहिँ होइन, नेपाली रकम कोरियाबाट चाहिँ कन्भर्ट गरेर नेपाली रकम 3,03,957 रुपियाँ चाहिँ जम्मा भयो।
हस्, हामीलाई अब यहाँ पैसा तपाईँले देखिरहनु भएको छ होइन, हामीले उहाँलाई सहयोग गर्छौँ। यो पैसा भन्दा जीवन त ठुलो होइन, यति पैसाले उहाँलाई पुग्दा पनि पुग्दैन। उहाँलाई चाहिँ एउटा किमा चलाउनको लागि चाहिँ कति जति खर्च लाग्छ एकपटकमा?
एकपटकमा मेरो किमोको खर्च चाहिँ लगभग लगभग 35,000 जति आउँछ।
35,000 जति चाहिँ अपरेसन खर्च मात्रै, किमाको मात्रै, त्यसो बाँकी खर्च त अझ लाग्छ होला नि।
होइन, किमो चढाउने मात्रै। हजुर, खाइ खर्चहरू जाने आउने खर्च गर्दा चाहिँ लगभग लगभग 40,000 जति झिकिन्छ।
तपाईँको एकपटक खर्च गर्न मिनिमम 40,000 मानौ 50,000को हाराहारीमा चाहिँ उहाँको खर्च हुन्छ। यो पैसा त उहाँको जीवनभन्दा ठुलो कुरा त केही होइन। त्यसैले उहाँको उपचारको लागि भएसम्म, सम्भव भएसम्म तपाईँले जति तपाईँसँग सङ्कलन हुन्छ त्यसको केही मात्र रकम उहाँको उपचारको लागि छुट्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग यहाँ वडाज्यू पनि हुनुहुन्छ। वडाज्यू, हामीले वडाबाट चाहिँ के उहाँलाई सहयोग के गर्नुभएको छ त?
वडाबाट त खास गरी त्यस्तो हामीले नगदी रूपमा चाहिँ गर्न सक्दैनौँ। विभिन्न ठाउँमा जानको लागि चाहिँ हामी स्थानीयको चाहिँ एउटा सिफारिस उहाँलाई आवश्यकता परेको हुन्छ। जुन जुन ठाउँमा उपचार गर्छौँ त्यसको लागि चाहिँ स्थानीय तवरबाट चाहिँ हामीले वडाले सिफारिस गरेर सङ्घ प्रदेशको चाहिँ बजेट छुट्याएको हुन्छ, त्यहाँबाट चाहिँ केही राहतहरू हुन्छ। र पालिकामा एउटा कोष खडा गरेको हुन्छ 12 वटाको लागि, त्यहाँबाट पनि केही रकमहरू आज र भोलिसम्ममा चाहिँ त्यहाँबाट 30,000 रुपियाँ हाल्दैछ। योभन्दा पहिला पनि उहाँलाई केही सहयोगहरू भएको थियो पालिकाबाट नै।
हस्, वडाबाट जहाँ जहाँ हुनुहुन्छ, विदेशमा जहाँ जहाँ तपाईँहरू बसिरहनु भएको छ, यो भिडियो तपाईँले हेरिरहनु भएको छ भने कृपया उहाँलाई सहयोग गरिदिनुहोस्।
त्यही नै हो।
हामीले त एउटा सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्ने हो, हामीले एउटा सहयोगको अपिल गर्ने हो। सहयोग गर्ने मन तपाईँहरूप्रति छ। हामीले एउटा तपाईँले यो फल्ना ठाउँमा चाहिँ एउटा बिरामी छ भनेर हामीले भन्ने मात्रै हो, यो सिवाय हामीले गर्न सक्दैन। हामीले त एउटा भिडियो बनाएर सहयोग, दुई हात जोडेर सहयोग माग्ने हो। उहाँले पनि सहयोग गरिदिनु भएको छ, वडाबाट सहयोग गर्नु भएको छ। उहाँलाई चाहिँ अहिले 3,03,957 रुपियाँ त उहाँलाई जम्मा भएको छ। तर यो पैसाले पनि उहाँलाई नपुग्ने भएको कारणले फेरि पनि म दुई हात जोडी भन्दैछु, तपाईँले सकेको सहयोग, तपाईँले कमाएको पैसाको केही मात्रामा हामी यति यति पनि भन्दैनौँ, तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग उहाँ हाम्रो समाजसेवी हाम्रो लालबहादुरजी पनि हामीसँग हुनुहुन्छ। अनि तपाईँले यो स्थानको जो बकैया गाउँपालिका वडा नम्बर 3 को स्थानीयहरूसँग पनि केही रकमहरू सङ्कलन गर्नु सोच बनाउनु भएको छ कि छैन?
यस्तो धन्यवाद बोल्नको लागि समय दिनुभएकोमा। यसमा अब पहिला पनि हामीले प्रयास गरेका थियौँ यही कोरिया मार्फत चाहिँ। पहिला पनि करिब करिब 1,50,000को हाराहारीमा हामीले आर्थिक सङ्कलन गरिसकेका थियौँ। त्यो चाहिँ हामीले यसरी न्युजमा हालेनौँ। पहिला पनि 1,50,000को हाराहारीमा भाइको लागि सहयोग आइसकेको छ र त्यसले पनि पुगेन, किनभने अब किमो एकपटक चढाएर मात्र पुगिन्न, बारम्बार चढाइरहनु पर्ने, त्यसको चाहिँ एउटा सर्कल हुन्छ। त्यो सर्कल सकेपछि फेरि अर्को किमो चढाउनु पर्ने भएको कारणले प्रत्येक पटकमा 40,000 खर्च हुँदा त्यो खर्च पनि अपुग भयो र अपरेसन पश्चात चाहिँ किमो लगातार अहिले चढाइरहनु पर्ने, बिचमा चाहिँ आर्थिक समस्याले गर्दा बिचमा भाइले किमो चढाउन ब्रेक गरियो। अब फेरि यो आर्थिक सङ्कलन भएको छ, यसले चाहिँ फेरि केही पटकलाई किमो चढाउन पुगिन्छ, त्यसपछि फेरि समस्या त आउँछ नै। अब चाहिँ बिचमा ब्रेक नहोस्, बिचमा नटुटोस् भन्नको लागि चाहिँ हामीले पनि अब वडाबाट एउटा सिफारिस लिएर एक दुईजना युवा लिएर चाहिँ कति सकिन्छ उठाउँ भन्ने अभियान चाहिँ सुरु गर्न थालेका छौँ।
हस्, धन्यवाद। वडाबाट वडा नम्बर 3, यो बकैया गाउँपालिकाको वडा नम्बर 3 आर्थिक रूपले पनि अलिक सबल छ। यहाँको चाहिँ साथीहरूले उहाँहरूलाई रकम पनि सङ्कलन गर्नुभएको छ। प्रत्येक वडा नम्बर 3 को हुनुहुन्छ, 10 को हुनुहुन्छ, तपाईँहरूले स्पष्ट देख्न सक्नुहुनेछ। मैले त्यो जति पनि सहयोग गर्नुभएको सहयोगदाताको नाम लिस्ट मसँग मेरो हातमा छ। यो चाहिँ हामीले स्क्रिनमा पनि राखिदिएका छौँ, किनभने कम 100 जना हुनुहुन्छ होइन, 114 जना हुनुहुन्छ। 114 जनाको नाम मैले वाचन गरेन। सबै गरी विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो तिलक बहादुर भोलज्यूलाई चाहिँ, जो कोरियामा रहेर वैदेशिक ठाउँमा वैदेशिक रोजगारीको सिलसिलामा कोरिया रहनु भएर पनि नेपालमा एउटा साथीभाइलाई परेको दुःख सम्झेर उहाँलाई सहयोग गरिदिनु भएको छ। त्यसको माध्यममा हाम्रो चाहिँ वासुदेव भोलन दाई पनि जोडिनु भएको छ, यहाँ समाजसेवी हाम्रो सर पनि जोडिनु भएको छ, वडाजी पनि हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले के कुरा चाहिँ बिरामीपट्टि पनि म जोड्न चाहन्छु, अलिकति सर्दिनुहोस् है, यता बस्नु, यता बस्नु। जस्तो तपाईँ उपचार गर्न जानुभयो, तपाईँसँग खर्च भएन, अनि यसरी उपचार गरेर समस्या भइरहँदाखेरि तपाईँले अपिल गर्नुभएको भिडियो मैले पोस्ट गरेँ। आज तपाईँलाई सहयोग त पाएको छ, केही मात्रामा तपाईँलाई सहयोग त पायो, तर तपाईँको यसले सम्भावना छैन। अब केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई जसले हेरिरहनु भएको छ, तपाईँले सहयोगको अपिल गर्नुहोस् न।
हुन्छ, धन्यवाद तपाईँलाई। सर्वप्रथम मेरा जति देश विदेशमा बस्नुभएको दाजुभाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। उहाँले आज यस समयमा सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। हो, अब यो रोग भन्ने चिज चाहिँ अब लगाउँछु लाग्छु भनेर होइन, यो अटोमेटिक आफै लाग्ने चिज हो। यो समस्या भनेको आज मेरो घरमा भएको छ, भोलि अर्काको घरमा पनि हुन सकिन्छ। यी समस्याहरू भनेको भइरहन्छ। लगायत जति देश विदेशमा बसिरहनु भएको दाजुभाइहरूले चाहिँ आज मलाई एउटा भाइ दाइ सम्झेर चाहिँ यति सहयोग गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सर्वप्रथम अझ हाम्रो तिलक भाइलाई धेरै धेरै धन्यवाद छ, जेम्स भाइलाई लगायत। त्यही हो दाइ, अब रोग त अब सबैलाई लागिन्छ, अब उपचारको क्रम भइरहेछ। अब जे होस् अड्किरहेको थियो मेरो उपचार चाहिँ, अब चाहिँ सुरु भएको छ, ठिकै छ, खुसी छ दाइ।
जस्तो अहिलेसम्म तपाईँ उपचारको लागि जानुभयो, काठमाडौँसम्म जानुभयो, अहिलेसम्म चाहिँ तपाईँको सुरुवाती तपाईँलाई जतिखेर रोग लाग्यो नि त्यतिखेरदेखि अहिलेसम्म चाहिँ कति खर्च लाग्यो होला?
लगभग मैले खर्च चाहिँ अब हुन त मसँग चाहिँ छैन, म नभएको मेरो चाहिँ यो हात्तीसुडेमा चाहिँ एउटा एक अमुल जग्गा पनि छैन। यो जति छ यो मेरो दिदीको घरमा बसिरहेको हो म। दिदीले चाहिँ जे होस् अहिलेसम्म टाउको लुगाउने ठाउँ चाहिँ दिनुभएको छ। हाम्रो नाममा भनेको चाहिँ एक थोपा, बाउको नाममा चाहिँ भनेको चाहिँ एक थोपा जग्गा पनि छैन यो ठाउँमा चाहिँ। र अहिलेसम्म चाहिँ दिदीले चाहिँ मलाई जे होस् लगभग 15 देखि 20 लाखसम्म हाराहारीमा खर्च गरिदिनु भइसक्यो।
दिदी अहिले दिदी कहाँ हुनुहुन्छ?
दिदी चाहिँ अहिले युएसएमा हुनुहुन्छ, फुपू दिदी,
ए,
फुपू दिदी हजुर।
उहाँले गर्नुभयो, तपाईँले चाहिँ गर्न सक्ने क्षमता केही छैन
केही छैन, मेरो क्षमता केही पनि छैन। मेरो बुवाको नाममा एक रति जग्गा पनि छैन, एक बित्ता पनि जग्गा छैन। अहिले यो बसेको पनि मेरो फुपू दिदीको घरमै बसिरहेको हो। फुपू दिदीले चाहिँ अहिलेसम्म लगभग 20 लाख जति, 15 देखि 20 लाखसम्म चाहिँ खर्च गरिसक्यो।
अहिलेसम्म। आदरणीय दर्शकवृन्द, तपाईँले बिरामीको पीडा र बस्ने पीडा पनि तपाईँले देखिसक्नु भएको छ। यतिखेर हामीले पनि एउटा मन थाम्न सकिँदैन, एउटा मानव चोबला हो, रगत मासुको चिज हो। आज हामी सकुशल हिँडिरहेको छौँ, भोलि हाम्रो शरीरमा के रोग लाग्छ त्यो कसैलाई थाहा हुँदैन। आज तपाईँलाई उहाँलाई लागेको छ, भोलि मलाई लाग्न सक्छ, भोलि तपाईँलाई नै लाग्न सक्छ। आज तपाईँले एउटा सहयोग गरेर राख्नुभयो, एउटा सहयोग गरेर सहयोगको भावनाले तपाईँले एकजना व्यक्तिको जीवन बचाउनको लागि तपाईँले आज सहयोग गर्नुहुन्छ नि, भोलि तपाईँलाई पनि सहयोग पाउनेछ। त्यसैले म जति पनि साथीहरूले यो भिडियो हेरिरहनु भएको छ, कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने हामी सहयोगको अपिल गरिरहेका छौँ तपाईँहरूलाई उहाँको एउटा जीवन बचाउनका लागि। जस्तो हामीले अहिले उपचार गर्नुभएको छ, उपचार गरिरहनु भएको छ, 15-20 लाख तपाईँको खर्च भइसक्यो। अहिले कोरियाबाट लिएको त 3 लाख रुपियाँ पैसा हाम्रो बासु सर हुनुहुन्छ, हाम्रो वडाज्यू हाम्रो हुनुहुन्छ 3 नम्बरकै, अब तपाईँको यो 3 लाख रुपियाँ पैसाहरूलाई त तपाईँले 6 चोटि किमा चलाउन सक्यो, 15-20 लाख सक्यो, अब 3 लाख पनि सकिसक्यो। अब तपाईँको उपचारको लागि त खर्च जुटाउनु छ, त्यो त अलगै पार्ट रह्यो। तर तपाईँको परिवारमा तपाईँको बालबच्चा छ कि छैन?
मेरो बालबच्चा छ, मेरो दुईटा छोरी छ।
कतिवटा छ?
मेरो दुईटा छोरीमा एउटा 14 वर्षको छ, एउटा 8 वर्षको छ। एउटा चाहिँ 8मा पढ्दैछ, अध्ययन गर्दैछ, एउटा चाहिँ 2मा अध्ययन गर्दैछ। त्यो दुईटा छोरी छ मेरो।
उहाँको तपाईँको श्रीमती उहाँ चाहिँ होइन? त्यसो बच्चाहरूलाई चाहिँ कसरी के गरिरहनु भएको छ अहिले? तपाईँ यता फर्किनु न, त्यो च्याप्नु है यो जस्तो बच्चाहरू त अब श्रीमान बिरामी हुनुहुन्छ, तपाईँलाई त पीडा छ होइन? बच्चाहरूको अनि घरमा खानाको लागि चाहिँ कसरी जुटाइरहनु भएको छ त?
म काम गर्छु,
काम गर्नुहुन्छ?
म बोर्डिङमा काम गर्छु। अनि त्यसबाटै अलिअलि बच्चाहरूलाई, अनि एउटा भाइ सरकारीमा हो, एउटा चाहिँ मसँगै पढ्छ, फ्रीमा हो।
ठुलो चाहिँ सरकारीमा, सानो चाहिँ हेन्डिसमा हुनुहुन्छ। त्यही त, अब मान्छेलाई अप्ठ्यारो पर्दाखेरि त सहयोग गर्नु त धेरै अलिक कमै हुन्छ। अब नहार्नु होला, सकेसम्म अब तपाईँको पनि भोलि गएर राम्रो होस्, तपाईँको परिवार राम्रो होस्, बालबच्चा छ, दुई दुईवटा छोरी छ, छोरीको भविष्य बनाउनु छ, तपाईँले आफ्नो आफ्नो मनलाई चाहिँ कमजोर नबनाउनु होला। अब जतिजना सहयोग गर्नुभयो नि, सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् न।
सबैजना धेरै धेरै धन्यवाद हामीलाई सहयोग गर्नु भएको लागि तपाईँहरूलाई। अनि हामीसँग त त्यस्तो नभएर हामीले तपाईँहरूलाई सहयोग मागेको हो, तपाईँहरूले दिनुभयो हाम्रो लागि धेरै धेरै धन्यवाद। त्यति नै।
हुन्छ, आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यतिखेर यति समस्या भयो यो घरको पारिवारिक पछाडिको कुराहरू त तपाईँले स्पष्ट देखिसक्नु भएको छ। उहाँहरूलाई सहयोग गर्नुभएको सहयोगी मनहरूप्रति धेरै धेरै धन्यवाद। जतिजना साथीहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँले सक्नुहुन्छ भने फेरि पनि गर्नुभएकोले फेरि पनि सक्नुहुन्छ भने आफूले जति कमाउँछ त्यसको केही पर्सेन्ट सहयोग गर्नुहोला। र बाँकी भनेको बाँकी साथीहरूले यदि भिडियो हेरिरहनु भएको छ भने यदि तपाईँले सक्नुहुन्छ भने सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर सहयोगी मन हुने व्यक्तिहरूमाझ पुर्याइदिनुको लागि आग्रह गर्न चाहन्छु। र यो जति रकम छ हाम्रो रकमको लागि चाहिँ हस्तान्तरण गरिदिनको लागि कृष्ण सर तपाईँ पनि आउनु न, कृष्ण सर, अनि त्यसपछि ओडाजी हुनुहुन्छ यहाँ पाल्देन सर, बासु दाईको लागि अनुरोध गर्नु। लालबहादुर,
पाल्देन भाइको नाम
ए लालबहादुरजीलाई होइन कि अलिकति मिस्टेक उहाँ, ल उहाँलाई सहयोग आउनु त नानी, तपाईँ आउनु न, रानी जम्मै इच्छा हो, चलो आफ्नो लिनुहोस्। यहाँ चाहिँ हामीसँग टोटल रकम चाहिँ 3,03,957 रुपियाँ रकम छ, उहाँलाई हस्तान्तरण गरेको छ। उहाँको उपचारको लागि यो ठुलो रकम होइन, उहाँको लागि यो 6 चोटि किमा चढाउनको लागि मात्रै हो। यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने कृपया दुई हात जोडी म भन्दैछु, फेरि पनि सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजलाई भने छुट्टै, हस् नमस्ते।